जगतकै मालिक, तिनै लोकको सृष्टिकर्ता परम धन्य परम पिता, हजुरलाई हृदयबाटै अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो नेपालमा मात्र होइन, विश्वकै अग्रज अगुवा हुनुहुन्छ। जहिले पनि टाढाबाट भनिन्थ्यो भने आज हाम्रो आमा बुबाको काखमै आएर सम्मान गर्न पाएको छु। धन्यवाद पिता मसीह येशूको नाउँमा। हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर, आत्माको बुवा आमालाई उच्च सम्मान नमन व्यक्त गर्न चाहन्छु। सम्पूर्ण घर परिवारमा सम्मान व्यक्त गर्न चाहे। जति पनि शाखा शाखाबाट पाल्नुभएको छ, प्रमुख उपप्रमुख, जति पनि केन्द्रीय लिडर ठाउँ ठाउँबाट आउनुभएको मैले मान्ने गुन्ने सम्पूर्णमा बराबर उच्च सम्मान नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरका निर्दोष अनि प्यारा प्यारा सन्तानमा पनि एक मुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। आजको सञ्चालिका म्याम हजुरलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर परमात्माको भरिपूर्ण आशिष सम्पूर्णमा होइन। म एकदमै आजभन्दा 9 वर्ष अगाडि दुःखमा थिएँ, कष्टमा थिएँ, दलदलमा थिएँ, लत्रेको जीवन थियो, मरिसकेको जीवन थियो। परमात्माको शुभ समाचार मेरो कमला घिम्रे भाउजू हुनुहुन्छ, सुनसरी जिल्लामा महिमा गरिरहनु भएको छ यस टाइममा होइन। उहाँ भाउजूले परमेश्वरले शुभको समाचार पठाइदिनु भयो। परमेश्वरको शुभको समाचार सुनेर मैपी शाखामा गएको थिएँ। अनि अग्रज अगुवा राजु श्रेष्ठ सर हजुरले गरम चङ्गाई गएकै दिन गरिदिनु भयो होइन। मेरो समस्या भन्नुपर्दाखेरि म एकदमै ईश्वर नचिन्दाखेरि 6-7 वर्ष 8 वर्ष लगभग म दुःख कष्टमा थिएँ होइन। मेरो समस्या चाहिँ प्रेसर हाई थियो, त्यसको औषधि खाँदै गर्दाखेरि सांसारिक जीवनमा होइन, त्यसको औषधि खाँदै गर्दा यो मेरो कम्मरदेखि उँधो देब्रे खुट्टा चल्दै नचल्ने भएको थियो। मेरो सर हजुरले सारा संसार हस्पिटल धामी झाँक्री, त्यो दिनलाई सम्झिँदा पनि कहाली लाग्छ। त्यो कालो दिनको त नामै लिन नपरोस् जस्तो लाग्छ। मेरो परमात्मा हजुरले चुन्नुभयो होइन। अनि त्यो समयमा सांसारिक जीवनमा सारा संसार मैले धाउँदाखेरि लास्टमा रगत जन्मिन्छ, मानिसमा रगत पलाउँछ, त्यो ठाउँमा क्यान्सर भएको छ। हेर्नुहोस् त, लाखौँ पैसा मेरो सर हजुरले मेरो म्यामलाई बचाउँछु भनेर सारा संसार 15-20 लाख पैसा सकेर सारा संसार हिँड्नु भएको थियो। तर मैले जीवन पाएको थिएन हजुर। पटक पटक मैले ढल्नु पर्थ्यो, पटक पटक मैले मर्नु परेको थियो। मरेको लास जस्तो जीवन हस्पिटलको बेडमा लगेर मलाई होसमा ल्याएको कति कयौँचोटि मलाई होसमा आएको थाहा थियो होइन। त्यो सिलसिलामा मेरो परमात्माले चुन्नुभयो, बोलाउनु भयो परमेश्वरले होइन, आऊ मेरा सन्तान, तिमी लत्रेर बस्ने होइनौ, अब सित्तैमा उद्धार पाऊ भनेर आज परमेश्वरले बोलाउनु भयो। अनि परमात्माले गरम चङ्गाई गर्नुभयो। गएको दिन मैपी शाखामा गएको दिन मैले 4जनाले हतेरेर मलाई ट्याक्सीमा हालेर लानु भएको थियो भने म महिमा सकेर लास्टमा गरम चङ्गाई गरेर आउँदाखेरि म हिँडेर ठमठमी आउन सक्ने योग्य ईश्वरले त्यति छिटो मलाई परमात्माले तयार गर्नुभएको थियो। त्यो समयमा परमेश्वरमा विश्वास बढाउँदै गएँ, महिमा गर्दै गएँ। अनि परमेश्वरसँग एक दिन यस्तो आत्माबाट अगुवाई आयो कि परमात्मा हजुरको योजना के छ, लानु छ भने मलाई सर्लक्क यो धरतीबाट उठाएर हजुरले हजुरको पासमा राख्नुहोस्, लानु छैन भने पूर्ण मलाई नयाँ जीवन दिनुहोस्, अनि म हजुरको काम गर्छु। अब परमात्मा हजुरको एकदम वफादार भएर साँचो गवाई मैले ठाउँ ठाउँमा गएर शाखा शाखामा भन्न पाऊँ पिता भनेर बन्द ढोकामा बन्द झ्याल ढोका थुनेर मैले एकदमै भित्र बसेर परमात्मासँग घुँडा टेकेर परमेश्वरसँग प्रार्थना गर्दै गएँ। सारा औषधि मैले डस्टबिनमा फालेँ। मेरो सर हजुरले औषधि फालेको देखेर प्रेसरको त औषधि खाऊ न भन्दाखेरि परमेश्वरको पासमा मैले जीवन जिम्मा लगाएको छु, जे गर्नुहुन्छ मेरो परमात्माले गर्नुहुन्छ, मेरो जीवनै अब परमेश्वरमा समर्पित गरिसकेँ सर हजुर, मैले खानु पर्दैन भनेर मैले यसरी सरलाई जवाफ दिएको थिएँ होइन। परमेश्वरले समय आएको रहेनछ हजुर। परमेश्वरले आज यो योग्यको मरिसकेको जीवन थियो, कालो ठुट्टो परालको त्यान्द्रो जस्तो तागत भन्ने केही थिएन। आज परमेश्वरले तपाईँहरूको अगाडि बोल्न सक्ने शक्ति सामर्थ्य परमेश्वरलाई चिन्नु नै ठुलो गवाही हो। यो माइक समाएर बोल्नु नै जीवनको ठुलो गवाही हो। मेरो परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यति मात्रै होइन, मेरो परमेश्वरको महिमा गर्दै जाँदा रानीबारी शाखाको प्रमुख मन सर हजुर आज यहीँ आउनु भएको छ, मनप्रसाद गौतम सर हजुर होइन, पटक पटक हरेक समयमा परमेश्वरको महिमा गर्दै जाँदा परमेश्वरले लिडरमा चुन्नुभयो रानीबारी शाखाबाट होइन। अनि परमेश्वरको महिमा गर्दै जाँदा गर्दै जाँदा परमेश्वरले भक्तपुर बोर्डे 8मा पनि महिमा गर्छु भनेर मेरो चाहज होइन, परमेश्वरको चाहज हो, परमेश्वरको योजना रहेछ। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। म जस्ता लुला लङ्गडा, म जस्ता अशक्त असहाय बहिरा अन्धाहरूलाई परमेश्वर लामो दूरीलाई छोटो दूरी बनाउन तपाईँको योजना छ भने महिमा यो ठाउँमा पनि पिता प्रकट गर्नुहोस् भनेर मैले यसरी मन उठाउँदै गएँ। हरेक बुढाबुढी आमा हुनुहुन्छ हिँड्न नसक्ने होइन, आमाहरूले भन्नुभयो मेरै घरको छतमा पनि महिमा गरौँ न म्याम हजुर, तपाईँ जस्तो जानेको र बुझेको हामीले भेटेको थिएन, आज हजुरलाई पायौँ, असाध्यै भाग्यमानी छौँ हामी भनेर यसरी जनहरूले भन्नुभयो होइन। परमेश्वरसँग माग्दै जाँदा हाम्रो म्याम हजुर सर हजुरसँग सल्लाह गर्दै गर्दा लानुहोस् बिरुवा लगेर रोप्नुहोस् भनेर अनुमति दिनुभयो। आज 9 महिना भएको छ पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यो ठाउँमा महिमा गर्छु भनेर मन उठाउँदाखेरि सर हजुरले भन्नुभएको थियो तिमी किन बाठी भएर अगाडि सरेको। हेर्नुहोस् त, हाम्रो सुशीला म्याम हजुरले महिमा विश्वास गर्दै जाँदा हिजो हाम्रो सर हजुरले भन्नुभएको छ नि त गवाईमा होइन, परमेश्वर यो गवाई मैले मनमा त्यो वचन बुनिहालेँ। परमेश्वर पिता हजुरलाई धन्यवाद, उहाँ त आउँछु भन्नुभएको छ, म 4 वर्ष महिमा जुट्दिनँ भन्नुभएको थियो होइन त्यो समयमा। अनि मैले भने थपक्क उहाँलाई जवाफ दिनँ, मेरो पितासँग भित्र पसेर बिउ छुट्याएँ, पिता हजुरले त यो के शैतान आत्मा बोलेको, उहाँ त महिमामा आइसक्नुभयो भने भरे 4 हप्तामा परमेश्वरले जुटाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर कति महान हुनुहुन्छ होइन। समयले नेटो काटिसक्यो, भन्ने चाहत र बोल्ने चाहत धेरै थियो होइन। म एउटा छोटो अर्को गवाई जोड्न चाहन्छु। हाम्रो उद्धव सर हजुर त्यो शाखाको लिडर हुनुहुन्छ, सर हजुर उठेर एकचोटि नमस्कार गरिदिनु होला होइन। हाम्रो सर हजुर हेर्नुहोस् त, पहिले 22-25 वर्ष हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हरेक वचन वचनले उत्साहित गर्नुहुन्छ। हाम्रो मन सर हजुरलाई, हिरा म्याम हजुरलाई पनि उच्च समान नमन व्यक्त गर्न चाहन्छु होइन। एउटा छोटो बाबुको गवाई जोड्न चाहन्छु। गएको साउन महिनामा 11 गते ठुलो घटना घटेको थियो होइन। त्यो दिनलाई सम्झिँदा एकदम भक्कानो फुटेर आउँछ। मेरो बाबु हजुर अनि आफन्त धेरैजना जानुभएको थियो त्यो गोसाईकुण्ड भन्ने ठाउँमा होइन। बाबुलाई नजाउन बाबु भन्दाखेरि म ठुलो भइसकेँ, साथीहरूसँग आफन्तहरूसँग जान्छु मामु भनेर जानुभएको थियो। ईश्वरको सन्तान हुनुहुन्थ्यो। हेर्नुहोस्, आफ्नो बाबु नानीलाई ईश्वर चिनाउनु नै ठुलो गवाई रहेछ होइन। अनि बाबु जानुभयो, जाने अघिल्लो दिन बिउ छुट्याउनु भयो, जाने बेलामा मसँग चङ्गाई लिएर जानुभएको थियो। तर गोसाईकुण्डमा पुगेपछि नुहाउने क्रममा दुईटा आफन्त बाबुहरू एकदम डुबेर खत्तम हुनुभयो होइन। हाम्रो बाबुलाई पनि आऊ बाबु भाइ नुहाउन आऊ भन्दाखेरि मैले लुगा फेर्ने लुगा ल्याएको छैन दादा हजुर, म नुहाउँदिनँ भनेर मेरो बाबुलाई परमात्माले जस्तो गएको त्यस्तै फिर्ता ल्याइदिनु भयो। ईश्वरको सन्तान हुनुहुन्थ्यो, परमेश्वरले पुनः नयाँ जीवन दिएर फिर्ता ल्याइदिनु भयो। पिता हजुरलाई योभन्दा ठुलो गवाई के हुन सक्छ? मलाई ठुलो परमेश्वरले जीवन दिनुभएको छ, उद्धार गर्नुभएको छ। शाखामा धेरै गवाई अनगिन्ती छन्। रुँदै आउनु भएको छ भने हाँस्दै जान सक्ने योग्य ईश्वरले बनाउनु भएको छ होइन हजुर। परमेश्वरको लागि तालीले सम्मान गर्नुहोला। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। एउटा आमा हजुरलाई एकदमै क्यान्सर भएर खुट्टा काट्नुपर्छ भन्नेको थियो डाक्टरले होइन। अहिले आमा हजुरलाई परमेश्वरको राज्यमा आउनुभयो, विश्वास गर्नुभयो, आमा हजुरको खुट्टा काट्नै पर्दैन, आमा तयार हुनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। फेरि समय रह्यो भने फेरि आगामी दिनमा गवाई वचन भन्ने परमेश्वरले योग्य बनाउनुहुन्छ। आज यो समयमा यति नै बोल्ने चाहत गर्नुभयो पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। सम्पूर्ण सम्पूर्ण उच्च समान नमन व्यक्त गर्दै ओझेल हुन चाहे। हस्त नमस्ते।
सर्वप्रथम धन्यवाद गर्छु जगतैको महान मालिक पिता, तिनै लोकको सृष्टिकर्ता सर्वशक्तिमान परमधन्य पिता हजुरलाई अनगिन्ती करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी धन्यवादको सम्मान गर्न चाहन्छु हाम्रो विश्वकै प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला कटेल म्याम हजुर टाढैबाट सम्मान गर्थ्यौँ भने आज सर हजुर म्याम हजुरको पासमा आएर नजिकै बसेर परमेश्वरको महिमा गर्न पाएको छौँ। सर म्यामलाई मेरो शिर झुकाएर उच्च नम्र नमस्कार गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिसक्यो भन्न चाहन्छु। सर म्यामको समस्त परिवारमा पनि शिर झुकाएर उच्च नम्र नमस्कार गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष मिलिसक्यो भन्न चाहन्छु। त्यसै गरी धन्यवादको सम्मान गर्न चाहन्छु। ठाउँ ठाउँबाट, एरिया एरियाबाट पाल्नुहुने प्रमुख, उपप्रमुख सर हजुर, म्याम हजुरमा एकैमुष्टमा शिर झुकाएर उच्च नम्र नमस्कार गर्न चाहन्छु। केन्द्रीय लिडर म्याम हजुरमा पनि शिर झुकाएर उच्च नम्र नमस्कार गर्न चाहन्छु। र केवारा प्रशंसा सर हजुर, निजी बजाउने सर हजुरमा र आजका यस पवित्र महिमाका सञ्चालक म्याम हजुरमा पनि शिर झुकाएर उच्च नम्र नमस्कार गर्न चाहन्छु। परमेश्वर पितालाई अनुगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त योभन्दा 9 वर्ष अगाडि मेरो जीवनमा पनि दुष्टवालाले धेरै समस्या ल्याएको थियो। दुःखमा थिएँ, पीडामा थिएँ, दलदलमा फसेको थिएँ। मेरो लागि मैले धेरै ठाउँमा गएँ। मैले काठमाडौँमा पनि, पाटनमा पनि गएँ। मेरो समस्या थियो पाठेघरको, पाठेघरमा घाउ थियो, धेरै सेतो पानी बगिरहन्थ्यो। खाने दबाई, लाउने दबाई दिनुभयो, यो दबाईले ठिक हुन्छ भन्नुभयो। त्यो दबाई खाइसकेपछि फेरि त्यस्तै भयो। फेरि म त्यसपछि अलि ठिक भएको जस्तो भयो। फेरि त्यसपछि फेरि पनि त्यो समस्या आयो। जब मेरो नानो पेटमा थियो त्यतिखेर फेरि त्यो समस्या, धेरै पानी बग्यो, पानी बगिरह्यो। अनि सर हजुरले फेरि मलाई थापाथली लानुभयो। थापाथलीमा लगेर अनि भिडियो एक्सरे गर्दाखेरि बच्चा बसेको ठाउँमा पानी सुक्खा छ, पानी छैन, भर्ना बस्नुपर्छ भनेर डाक्टरले भन्नुभयो। त 5 दिनसम्म भर्ना बसेँ। भर्ना बसेर दबाईहरू दिनुभयो। अनि 2 हप्ता पछि फेरि बोलाउनु भयो। 2 हप्तापछि बोलाउनु भयो। अनि म सर हजुरले रुममा लिएर आएर फेरि अनि फेरि 2 हप्तापछि फेरि पनि गएँ। अनि जानुपर्ने थियो त धेरै पानी बगेको कारणले कोठामै, जब त्यो बच्चा पनि कोठामै खेर गयो। धेरै वर्ष अघिदेखि सेतो पानी बगिरहेको थियो। अनि सर हजुरले फेरि मलाई घरमा गाउँमा लानुभयो। गाउँमा लैसकेपछि माने भन्ज्याङको प्राइभेटको दबाई पनि मैले धेरै प्रयोग गरेँ, धेरैपल्ट खाएँ, त्यो दबाईले पनि भएन। अनि एकदम त्यो हुँदाहुँदै फेरि दाँतमा समस्या आयो। दुष्टवालाले धेरै समस्या ल्यायो। मेरो दाँतमा एकदमै किरा लागेको न्यु, पोल्ने, सोला हान्ने, दुख्ने भयो। पेटमा धेरै भोक लाग्थ्यो, खान हुँदैन थियो, रुएर रात कटाउँथेँ, रुएर दिन बिताउँथेँ, छिद्दा पनि हुँदैन थियो, मिद्दा पनि हुँदैन थियो, पोलेको पोलै गर्ने, घर घुमेर रुने गर्थेँ। मेरो बुवा भर्खरै मर्नुभएको थियो। त्यो समयमा म चाहिँ यसरी रुएर बस्नुपर्छ, तपाईँ चाहिँ सुखको बाटो जानुभयो बुवा, मलाई पनि लिएर जानुहोस् भन्दै मैले मरेको बाउलाई मैले पुकार गर्थेँ। तर मेरो मरेको बाउले के पुकार सुनिदिनु हुन्थ्यो र म एकदम धेरै रुन्थेँ। मेरै कारणले गर्दाखेरि सर हजुर जहिले पनि म बिमार भएको भएकै गर्थेँ। बिहान बेलुका म धामीको घरमा जान्थेँ, दिउँसो मेडिकल जान्थेँ, जा भन्नुहुन्थ्यो सर हजुर। सर हजुर मेरै कारणले गर्दाखेरि खालि अफिसबाट 2 महिनामा घर आउनुहुन्थ्यो। अनि मलाई झन् शैतानले त्यो समस्या बढाउँदै लग्यो, हालत बढाउँदै लग्यो, म सुक्दै गएँ। अनि दाँतको समस्या थप्यो, प्रेसर पनि एकदमै लो भयो। अनि एकदमै रिँगाटो लाग्ने, टाउको दुख्ने, यो टाउकोमा एकदमै फोका र फाकी हुने, सुन्निने, लोहोरो ढुङ्गा जस्तो गाँठा बन्ने, खप्नु नआउने, अनि एकदमै मलाई लास्टै भएँ। अनि मिनेस पनि हुँदैन थियो, अनुगिन्ती रोग ममा थियो। जब परमेश्वरको सुसमाचार मेरो ठुली दिदीको मुखद्वारा मैले सुने, मेरो जेठी दिदीले भन्नुभयो, बुद्धमाया म्यामले भन्नुभयो, भद्रकुमारी म्याम आमाले भर्खर हाम्रो ओखलढुङ्गामा महिमा लानु भएको थियो। दिदीले भन्नुभयो, बहिनी कति रुएर बस्छौ, दुःख पीडामा बस्छौ, म्यामले महिमा ल्याउनु भएको छ, तिमी पनि महिमामा आऊ, अरूलाई निको हुँदा तिमीलाई पनि निको हुन्छ। दिदीले भन्नुभयो। सर हजुर घरमा जानु भएको थियो। घरमा जानु भइसकेपछि अनि दिदीलाई होइन, अब त्यतिखेर त केही पनि थाहा थिएन, ईश्वर यस्तो महान हुनुहुँदो रहेछ। जहिले संसारिकमा बसेको चोखै मुखमा हिँड्न पर्ने थियो धामीको घरमा जाँदा पनि, अनि त्यतिखेर पनि थाहा भएन। अनि हामी आधा बाटोसम्म बिहानै 4:45 बजे घरबाट उठेर हिँड्यौँ। 11 बजेदेखि महिमा सुरुवात गर्नुभएको थियो। वाक्सामा आधी बाटो पुगिसकेपछि दिदी हजुरले भन्नुभयो, सरासरी तल आउनु अनि खाना खाएर माथि जानु भन्नुभयो दिदीले। अनि ल खानु हुने रहेछ भनेर हामी चाहिँ बाटोमा गएर सर हजुर र मैले चिया खाएर गयौँ दिदीकोमा गएर। अनि त्यहाँबाट महिमा गर्नु गएँ। महिमा गर्नु गइसकेपछि मैले भद्रकुमारी आमाको हातद्वारा ग्रहण पाएँ। अनि म्याम हजुरले भन्नुभयो, ईश्वरलाई विश्वास गर्नु, मनमा हुनुहुन्छ, तपाईँले जति विश्वास गर्नुहुन्छ त्यति छिटो तपाईँलाई निको हुन्छ भनेर म्याम हजुरले भन्नुभयो, वचन दिनुभयो। त्यही वचनलाई मनन गरेँ, त्यही वचनलाई पालना गरेँ। जब उहाँ भोजन गाउँदै गएको, सुरुमा गएको भोजन म्याम हजुरले पनि फागुनमा लानुभएको थियो। मैले ईश्वर, उहाँहरूले असारमा फागुनमा चिन्नुभयो ईश्वर, मैले असारमा चिनेको थिएँ ईश्वर। ईश्वरलाई धन्यवाद। त गइसकेपछि मेरो अनगिन्ती रोगहरू थियो, परमेश्वर पिताले थाहा नै नपाई पानीले पखालेर फालिदिनु भएर मलाई जीवित बनाउनु भयो। सर्वशक्तिमान पितालाई अनुगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त मेरो परिवारमा पनि, मेरो बाबुहरूमा पनि धेरै हालत थियो। मेरो ठुलो बाबुलाई पनि त्यस्तै फेरि शैतानको कारणले गर्दाखेरि फेरि हालत आयो, फेरि बाबुलाई हनिया रोग आयो होइन, बाबुको त्यतै आन्द्रै तल खसेको थियो। त परमेश्वरको सन्तान भइसकेपछि परमेश्वरले जस्तोको तस्तै बनाएर अहिले भलाचङ्गा बनाएर मलेसियामा बसेर कमाउने योग्य ईश्वरले बनाउनु भएको छ। सर्वशक्तिमान पितालाई अनुगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। शाखामा पनि सन्तान नहुनेलाई 14-15 वर्षसम्म सन्तान नभएर सन्तान हुँदैन भनेकोलाई आज परमेश्वरले सन्तान दिनुभएको छ। सर्वशक्तिमान पितालाई अनुगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। खुसेडाँडाको महिमामा पनि प्यारालाइज भएर आउनेलाई पनि परमेश्वरले अहिले प्यारालाइज भएर आउनु भएको थियो। यो सबै चल्दैन थियो, यो सबै अङ्ग चल्दैन थियो, यसरी थालबाट भात टिपेर खानु नआउने थियो। महिमामा जुटिसक्नुभयो, वचन खानुभयो, ग्रहण पाउनुभयो। अहिले त उहाँ भलाचङ्गा भएर सच्चाइको लिडर बस्न योग्य ईश्वरले बनाउनु भएको छ। सर्वशक्तिमान पितालाई अनुगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। समय त परमेश्वरले गवाई त धेरै दिनुभएको छ, नेटले समय काटिसकेको छ, फेरि फेरि पनि भन्नेछु भन्दै सर्वशक्तिमान पितालाई अनुगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हजुरहरूको माझबाट बिदा चाहन्छु। हस्त नमस्ते। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता हजुरलाई अनेकिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। यस्तो महान परमेश्वर पिता चिनाइदिनु भयो। हामी लत्रेको अवस्था, गिरेको अवस्था, तुच्छ भएको अवस्था, यस्तो अवस्थामा महान परमेश्वर पिता चिनाइदिनु भयो। हाम्रो आदरणीय अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारलाई शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त मेरो अग्रज अगुवा हुनुहुन्छ, दुवाकोट बेसीमा भव्य सभ्य महिमा चलाइरहनु नि आज मेरै पासमा हुनुहुन्छ। लक्ष्मी म्याम हजुर, राजु सर हजुर, उहाँको सम्पूर्ण परिवारलाई शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। परमात्मा येशू मसीहको नाममा जति पनि आज पाल्नुहुने शाखा शाखा प्रमुख, उपप्रमुख, केन्द्रीय लिडर, क्यामेराम्यान सर हजुरहरू, म्युजिक टिम सर हजुरहरू, सम्पूर्णमा एक मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई अनगिन्ती अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। त मैले पनि ईश्वर चिने, मेरो नानुको कारणले मलाई ईश्वर चिनाइदिनु भयो मेरै दिदी हजुरले, उहाँलाई पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। त मेरो नानुहरू दुइटैमा यस्तो समस्या थियो, दुइटैमा छोप्ने काम्ने व्यथा थियो, एकदमै हरेक ठाउँ भोक्तरेर लिएर हिँडी होइन, एकदम मठ मन्दिर लामा धामी हस्पिटल संसारै मैले डुलाएँ, तर मैले काहीँ सुख पाइनँ। जुन दिनदेखि परमेश्वरको राज्यमा पाइला पारेँ उस दिनदेखि मेरो पिताले मेरो दुवै नानुहरूमा भला चङ्गै पार्नुभयो होइन। आज एउटा नानी अस्ट्रेलिया पढिरहनु भएको छ, अर्को नानी 12मा पढ्दैछन् होइन। मेरो शरीरमा नि अनगिन्ती रोग थियो, शिरदेखि पाउसम्म अनगिन्ती रोग थियो। नानुहरूको निम्ति मैले परमेश्वर चिनेको थिएँ, सर हजुरमा नि त्यस्तै अनगिन्ती रोग थियो। सबै घर फ्यामिलीमै वचनरूपी कुच्चो भएर बढारेर परमेश्वरले फ्याँकिदिनु भयो। पिता हजुरलाई करोडौँको धन्यवाद मसीह येशूको नाममा होइन। महिमा दिनुभयो पिताले। आज महिमा दिनुभएको 18-20 महिना भयो। पिताले यति ठुला ठुला काम गर्नुभएको छ। जब महिमा गर्दै हिँड्ने क्रममा, महिमामा अघि बढ्दै जाने क्रममा सर हजुरलाई गाडी चलाएको 20-22 वर्ष भयो भने जब आफ्नै सुरमा गाडी चलाएर हिँडेको ठाउँमा पनि एकदमै बाइकमा आएर गाडीमा एकदम बाइकमा पछाडि बस्ने मानिसले मतलब गाडीले नै बाइकले ठोकाइदिएर पछाडि बस्ने मानिस चाहिँ उडेर गएर बजारिनु भएर अब उहाँ मृत्युको अवस्थामा पुगिसकेको। जब सिनामङ्गल केएमसी हस्पिटलमा लगेर सर हजुरले भर्ना गर्नुभएछ, राति आउनुभयो, किन ढिला भन्दाखेरि आज यस्तो यस्तो समस्या भयो भन्नुभयो। आज उहाँ मान्छे बाँच्नुहुन्न होला, एकदमै हाम्रो अब सर्वस्व सिद्धिने भयो भन्नुभयो। पिताको महिमा गरेर हिँडेको छौँ, केही पनि सिद्धिँदैन। उहाँलाई पनि परमेश्वरले जीवित बनाइसक्नुभयो। भोलि त परमेश्वरले खडा बनाएर एकदमै डिस्चार्ज गरेर जाने योग्य बनाइसक्नुभयो भनेर जब सर हजुरले उत्साहित बनाई पिता धन्यवाद, एकदमै अन्य भाषामा बढी। जब भोलिपल्ट त पिताको योजना जाँदाखेरि त उहाँलाई त डिस्चार्ज गरेर परमेश्वरले घर जाने योग्यको बनाइसक्नु भएको छ। एक रुपियाँ नि जानै नपर्ने, तिर्नै नपर्ने पिताले बनाउनु भएछ। पिता हजुरलाई धन्यवाद मसीह येशूको नाममा। त यसै गरी मेरो नानु अस्ट्रेलियामा पढ्दै जाने क्रममा कार्तिकको 18 गते नानुले यस्तो भनिन्, म्याम मम्मी मलाई त एकदमै कलेजले मैले पैसा समयमा तिरेको कलेजले ढिला तिर्दिनु भयो भनेर एकदमै ब्याङ्कले ढिला गरिदिनु भएछ, मलाई रेस्ट टिकट गरिदिनु भयो भन्नुभयो। नानु नडराउ, तिम्रो पासमा परमेश्वर हुनुहुन्छ, म त मम्मी हो, मैले मेरो मायाले त केही गर्न सकिँदैन, तर परमेश्वरको मायाले त तिमीलाई संसारै दिनुहुन्छ, ढुक्क भएर बस भने। त त्यसको 3-4 दिनपछि मैले म्याम हजुरलाई कल गरेँ। म्याम हजुरले एकदमै वचनरूपी भएर वचन दिनुभयो, ढुक्क हुनुहोस् नानुको लागि त्यो कलेजभन्दा अर्को कलेज राम्रो तयारी बनाइसक्नुभयो भनेर म्याम हजुरले जब यो वचन दिनुभयो, परमेश्वर तपाईँलाई धन्यवाद। जस्तो म्याम हजुरले वचन दिनुभएको त्यो पुरा परमेश्वरले कार्य गर्नुभयो। नानीको लागि एकदम राम्रो कलेज दिनुभयो। जब नानुले त्यो कलेजमा पढिरहेको कलेजमा भन्नुभएछ मलाई पैसा फिर्ता आउँछ कि आउँदैन भन्दाखेरि उहाँहरूले भनिदिनु भएछ तपाईँलाई पैसा फिर्ता आउँदैन, तपाईँले 4 हप्ता पढिसक्नुभयो, हाम्रो यहाँको नियमले तपाईँलाई पैसा फिर्ता आउँदैन भनेर जब त्यहाँ त्यस्तो भनिदिनु भएछ, पिता मलाई संसारको डिसिजन होइन, तपाईँले मलाई स्वर्गको डिसिजन चाहिन्छ भनेर नानुले त्यो मन बनाउनु भएछ। मम्मी यस्तो भनेको छ भन्नुभयो। मैले परमेश्वरलाई जिम्मा लगाएँ, पिता यदि इच्छा छ भने तपाईँले आधी भए नि दिलाइदिनुहोस्, छैन भने म जे हजुरको इच्छा छ त्यसैमा ढुक्क गर्छु, दिनुभयो भने खुसी छु, नदिए पनि झनै खुसी छु, तपाईँको महिमा गर्न पाएको छु भनेर जब परमेश्वरमा यो मन बनाउँदै बिउ रोप्दै परमेश्वरमा अघि बढ्दै गएँ। आज 3 हप्ता मात्रै भयो। पिता हजुरलाई धन्यवाद मसीह येशूको नाममा। मम्मी मेरो त सबै पैसा 6 लाख फिर्ता दिनुभयो। नानु तपाईँको गल्ती रहेनछ, तपाईँ निर्दोष हुनुहुँदो रहेछ। यस्तो निर्दोष हामीले यस्तो निर्दोष विद्यार्थीलाई त्याग्नु पर्यो, अरूबाट गल्ती भएर तपाईँ एकदम निर्दोष हुनुहुँदो रहेछ, तपाईँलाई 6 लाख फिर्ता पाउनुभयो भनेर 3 हप्ता बुधबारको दिन 6 लाख फिर्ता दिनुभयो। फेरि कन्सल्टेन्सीले पनि नानु हामीबाटै गल्ती भएको हो, हामीले गल्ती स्वीकार्नुपर्छ, तपाईँलाई 2.5 लाख रुपियाँ दिएँ भनेर यस्तो दिने योग्य पिताले बनाउनु भयो। परमात्मा हजुरलाई करोडौँको धन्यवाद मसीह येशूको नाममा। हामीले चाहेको थियो, मैले चाहेको थियो 6 लाखमा 3 लाख मात्रै भने पनि आइदिए मेरो नानीलाई त्यो ठाउँमा केही सहज हुन्थ्यो भनेर मागेको थिएँ। पिताले मेरो बच्चा तिमीले मागेको थोरै हुन्छ, मैले दिन्छु, धेरै थपेर दिन्छु भनेर आज धेरै थपेर दिनुभयो। परमात्मा हजुरलाई करोडौँको धन्यवाद मसीह येशूको नाममा। यसै गरी शाखा दिनुभयो, शाखामा नि ठुला ठुला गवाई दिनुभयो। मेरो भाइको गवाई कुमार सर हजुरहरूलाई सबैले चिन्नु भएको छ। उहाँ यस्तो आजभन्दा 17 महिना अगाडि यही कास्की पोखरामा जेलमा हुनुहुन्थ्यो। अर्काले चेक चोरेर ल्याएर जेलमा राखिदिनु भएको थियो। जब एकदमै उहाँले 18, 20, 25 दिनसम्मलाई केही पनि भन्नु भएन। त्यसपछि मैले वचन खानुपर्छ भनेर जेलैबाट वचन खाँदै जानुभयो। तपाईँको लागि परमेश्वर हुनुहुन्छ, निकालिसक्नुभयो भनेर एकदम वचन दिएँ। जब म्याम हजुरको पासमा आएर पनि उहाँले एकदमै आदर्शमान छुट्याएर म्याम हजुरलाई नै जिम्मा दिनुभएछ। म्याम हजुरले भइसक्यो भनेको 15 दिनमै निस्किनुभयो। जब निस्किएको 17 महिनामा 18 महिनामा आज परमेश्वरले हिजोको दिनमा रितिनु भएको सकिनु भएको थियो संसारको अगाडि। त अब गल्लीमा हिँड्ने एउटा नराम्रो व्यक्ति भइसकिस्, तँलाई कुनै पनि खानी सक्ने अवस्था छैन, तेरो संसार गुमिसक्यो भनेर संसारले भन्नुभएको थियो। आफ्नो आफन्तले तुच्छ तुच्छ पार्नुभएको थियो भने आज 17 महिनामा परमेश्वरले 17-18 लाखको गाडी दिनुभयो, करोडको अफिस दिनुभयो। परमेश्वरले आज जमिन 300-400 रोपानी एकदम प्लटिङ गरेर हिँड्न सक्ने बनाउनु भयो। पिता हजुरलाई धन्यवाद। आज 4 हप्ता मात्रै भयो, करोडको जग्गा पनि उहाँको नाममा पास लाउने योग्य पिताले बनाउनु भयो। आज यस्तो महान चम्काउनु भएको छ परमात्मा हजुरलाई धन्यवाद। शाखामा अरू पनि त्यस्तै गवाई दिनुभएको छ। तिहारमा एकजना म्याम हजुर यहीँ आउनुभएको छ। जब तिहारमा सेलरोटी पोल्दै जाने क्रममा नानीलाई जब नानु त्यहाँ कसरी पुग्नुभयो, त्यो तेलै ओहिरेर टाउकोदेखि पुरै एकदमै यो शरीर सबै तेलले डढेर अनि हस्पिटल लानुभएछ। जब पुरै एकदमै फेटा बाँधेर मलाई मेसेन्जरमा पठाइदिनु भएको रहेछ। म अन्य भाषामा थिएँ त्यो टाइममा, अनि म आफैलाई कल गर्न मन लाग्यो। कल गरेर नानीलाई केही हुँदैन, ढुक्क आउनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, उठाइसक्नुभयो भनेर चङ्गाइदिएको परमात्मालाई धन्यवाद। त्यहाँको डक्टरले भन्नुभएछ तपाईँले त 2-3 महिना यो हस्पिटलमा राख्नुपर्छ, सर्जरी गर्नुपर्छ, नानीलाई घाँटीबाट पाइप राखेर सास फेर्ने गराउनुपर्छ भनेर जब त्यहाँको डक्टरले ट्याग लगाइदिनु भएछ, परमेश्वरमा जिम्मा लगाएको 2 हप्तामै परमेश्वरले क्लियर बनाएर एउटा पोलेको टाटो पनि नबस्ने गरी म्याम हजुर नानुलाई एकचोटि उठाइदिनु त, पोलेको दाग पनि नबस्ने यस्तो क्लियर परमेश्वरले बनाउनु भएको रहेछ। परमात्मा हजुरलाई करोडौँको धन्यवाद। मसीह येशूको नाममा शाखामा धेरै गवाई दिनुभएको छ होइन। परमेश्वरले यति हिँड्नै नसक्नेलाई हिँड्न सक्ने बनाउनु भएको छ। तपाईँको कलेजो छिया छिया भएको छ भनेकोलाई नि परमेश्वरले आज त्यो कलेजो तयारी बनाएर अहिले 18-20 महिना भयो छमछम नाच्न सक्ने पिताले बनाउनु भएको छ। यस्तो महान परमेश्वर पिता हजुरलाई धन्यवाद। मसीह येशूको नाममा शाखा खोलेको अब वैशाखको 22 गते 2 वर्ष पुग्छ। यति धेरै धेरै काम परमेश्वरले गर्नुभएको छ। भवन बनाउने मसँग अवगत थिएन पिता, तपाईँसँग अवगत छ, पुरा तपाईँसँग धन सम्पत्ति छ, मलाई तयारी पार्नुहोस् भनेको थिएँ। भवन तयारी बनाएर सर हजुर म्याम हजुरलाई पनि लगेर उद्घाटन गर्ने योग्य पिताले बनाउनु भयो। यस्तो महान पिता हजुर त सर्वस्व हुनुहुँदो रहेछ। आज एकदमै झन बढ्न झन बढ्न मन लाग्छ पिता हजुरलाई करोडौँको धन्यवाद। हामी मात्रै बोलेर हुँदैन, हामी लिनलाई आएको छौँ, दिनलाई होइन। सर हजुर म्याम हजुरको मुखारबिन्दु भएर वचन खान आएको छौँ। त्यसै कारण यिन परमेश्वरले दिनुभएको वचनद्वारा हजुरहरूको घर परिवारमा सबैमा आशिष मिलिसक्यो। हजुरहरूले दिनुभएको परमेश्वरले दिनुभएको गवाहीले नै एकदमै घर फ्यामिली शाखामा सबैमा आशिष मिलिसक्यो भन्दै म यस ड्यासबाट ओझेल होर्न चाहेँ। हस्त नमस्कार।
ईश्वर पितालाई धन्यवाद गर्न चाहन्छु। म येशूको नाममा एकचोटि शिरभन्दा माथि उठेर ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र प्रमुख सर हजुर, प्रकाश सर हजुर र यसै शाखाको उपप्रमुख सुशीला म्याम हजुर र यहाँ जति पनि खट्नुभएको सेवकहरू र यहाँनिर हाम्रो लिडरजनहरू, क्यामराम्यानहरू, म्युजिसियनहरू, यहाँ कार्यक्रम सञ्चालिका म्याम हजुर सम्पूर्णमा एकैचोटि नमन ढोक गर्न चाहन्छु। र शाखा शाखाको प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, जति पनि आउनुभएको जन लिडरजनहरू एकैचोटि सबैलाई सम्मान गर्दा हुन्छ भनी हिजो मैले सर हजुरको मुखबाट पनि सुनेर एकैचोटि मैले सबैलाई सम्मान ढोक गर्न चाहेँ। म सिधै गवाईकैतर्फ जान खोजेँ, किनभने समय हामीले वचन पनि खानुपर्ने हुन्छ। म पहेँलो पुल शाखामा जुटेको कारण सबै भन्दै जाँदाखेरि मेरो घन्टी पनि बदला र माइक पनि अफ होला, त्योभन्दा पहिले नै म सिधाउन चाहन्छु।
धन्यवाद ईश्वरलाई। म म्यामको कारणले जुटेपछि मेरो शरीरमा भएको हलचलले म एकचोटि जान्छु, कहाँ चाहिँ जान्छु नि भनी चाहिँ मैले अलिकति सर्टकटमा भन्न चाहेँ। र मैले पहेँलो पुल शाखा त्यहाँको प्रमुख हुनुहुन्छ श्रीराम सर हजुर र जमुना म्याम उपप्रमुख हजुर। मैले गेटबाट छिर्दा छिर्दै यसो हेरेँ, टिनको टरो छ, केही पनि छैन, के चाहिँ हो यो भनेर चाहिँ म सरर छिरेको। छिर्दा छिर्दै मेरो शरीरबाट भुसु के भुसुन आएर निस्केको जस्तो मलाई महसुस हुँदै गयो त्यो। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहेँ। र बुधबारको दिन थियो, मेरो फ्लाइट क्यान्सल भएर म त्यहाँ जुटेको र मलाई चाहिँ यति प्रेसर बढेको थियो कि कसरी हुन्छ, म क्यान्सल भएदेखि म जुट्न पाउँथेँ भन्ने मेरो मनमा मनसाय भएपछि मेरो पोखराकै साथीको कारणले फ्लाइट पनि क्यान्सल भयो। त्यही कारणले त्यो मङ्गलबारको कुरो भयो, बुधबार म जुटिहालेँ महिमामा। अनि जुटेपछि म ढोकाकै छेउमा गएर यसो बुधबारको दिन खाली खाली थियो, बसेँ छेउमा। बस्दै बस्दाखेरि एकछिनमा मेरो त अब सर हजुरले, उहाँ सरले सिकाउनुहुन्छ, जे जे भन्नुहुन्छ त्यही त्यही भन्नु भन्नु, मलाई त केही पनि थाहा छैन। र मैले आफ्नो चाहिँ अब के भन्नु भनेपछि अब अन्य भाषा आउँछ, अन्य भाषामा चाहिँ भन्नुभयो मलाई एकदम मनबाट, किनभने मेरो शरीरबाट जुन चिज निस्किएको केही न केही छ भने मलाई भित्री मनले लागेपछि म पनि त्यसपछि मेरो शरीर हलचल हलचल, बुधबारको दिन अलिक शाखा खाली खाली थियो, पछाडि हलचल हलचल हलचल, ए के त छ भनेर फेरि केले घचाड्यो भनेर वरिपरि हेर्छु, म एक्लै बसेको, केही पनि छैन मेरो शरीरमा। आँखा खोली, फेरि आँखा चिम्लेर ओहो केही न केही त छ भनेर आँखा चिम्लेर फेरि मैले सत्रकला नै सुरु गरेँ। गर्दा गर्दै मैले एउटा अलिकति जवानी कालमा भूतको फिल्म हेरेको थिएँ, इभिल डेड भन्ने। त्यो इभिल डेडमा चाहिँ बुडुडुडु सत्रकला भन्दै गएपछि हल्लिँदै गयो हल्लिँदै गयो, कति चाहिँ हल्लिन्छ भन्दै र गर्दै गएँ गर्दै गएँ, आँसु बरर निस्किरहेछ। म रोएको पनि छैन, फेरि मलाई लाज पनि लागिरहेछ, खोलेर हेर्दाखेरि आँसु झरिरहेछ। म रोएको पनि होइन, आँसु बरर झर्दा झर्दै सत्रकला भनिरहेको छु। मेरो पेट त फुटुटु फुटेर त्यो इभिल डेड फिल्ममा देखाउँछ, सरर फुटेर फेरि हात भुर्र भित्र जान्छ। ए मेरो त भुँडी फुट्यो कि भनेर अब चाहिँ हेर्छु भनेर मैले यसरी हेरेको त मेरो भुँडी त जस्ताको तस्तै फुट्यो भने होइन रहेछ, केही चाहिँ निस्क्यो मेरो त्यो पेटबाट। अनि मैले म्याम हजुरलाई मैले भनेँ यस्तो यस्तो भयो, मलाई त यस्तो भयो, तिमीहरूलाई पनि त्यस्तो हुने। ए हजुर सर हजुर, हजुरको शरीरबाट कति चाँडो निस्किएको यो त अचम्म भयो सर हजुर, पितालाई धन्यवाद गर्नुहोस् भन्न थालिन् मलाई। अनि कुनै पनि कार्यक्रममा मलाई सुशीला म्यामसित चङ्गाइ लिनु न, सुशीला म्यामसित चङ्गाइ लिनु न भने यसो हेरेँ त्यत्रो लाइनमा म एक्लै किन चङ्गाइ, अब हटचट भन्दाखेरि के नै होला र भनी मलाई पछि पनि लागिरह्यो। म जहिले पनि चङ्गाइ लिन्छु, यस्तो चाहिँ महसुस होस् कि उहाँले पनि चङ्गाइ दिइरहनु भएको छ, मैले पनि लिइरहेको छु भन्ने मलाई महसुस होस् भनेर उहाँकै भवनमा पुगियो म। गरिमा म्याम हजुरले जाउँ भन्ने कुरा पनि भयो। अनि त्यहाँबाट अहिले म उहाँको शाखामा जुट्छु अर्याल गाउँमा। अनि त्यहाँनिर उहाँको घरमा गएँ, भन्नुहोस् हजुरको समस्या के के थियो हजुर भने, के के छ? मेरो समस्या जे जे थियो हजुर सबै हल भइसक्यो। हुन पनि मेरो अहिले यति चाहिँ मेरो प्रगति भएको छ, सबैलाई थाहा छ। अनि अब के के चाहिँ चाहियो, अब हजुरलाई के चाहिँ विचार छ त हजुरको अहिले के भनेर उहाँले सोध्नुभयो। मलाई हजुर केही पनि होइन, हजुरको हातले चाहिँ चङ्गाइ चाहियो भने मैले, उहाँले सायद बिर्सिनु भयो कि सम्झिनु भयो उहाँकै भवनमा। अनि चङ्गाइ उहाँले दिनुभयो, दिइरहनु भएको छ। एकछिन सबभन्दा ग्रुपमा पहिले नै मैले चङ्गाइ लिएँ, चङ्गाइ दिइरहनु भएको छ, मैले लिइरहेको छु एकदमै। अब त्यही केही न केही त हुन्छ भन्ने त मलाई महसुस त थियो। अनि किनभने मैले त्यो भोगिसकेको छु। अनि हामी बाहिर निस्क्यौँ, चङ्गाइ लिएर बाहिर आएँ, मेरो शरीरमा त टाउको चिरेर पुरै त्यो ऊ भएको के सरर हिँड्छ, यतातिर हिँड्छ। मलाई त यस्तो भयो नि त गरिमा म्याम हजुर भने गाडी चलाइरहेको छु। मैले म्याम हजुरलाई भने ओहो तपाईँलाई त जहिले पनि केही न केही देखाइहाल्नुहुन्छ, पिता परमेश्वरलाई धन्यवाद दिनुहोस् भनेर धन्यवाद पिता परमेश्वर भने मैले। त्यस्तोसम्म मलाई चाहिँ महसुस भयो। अनि एउटा ब्युरोमा प्रकाश सर हजुर आउनु भएको छ भन्नुभयो गरिमा म्याम हजुरले, जाउँ न त अब हामी यसो उभियौँ पनि, जस्तै भए पनि त्यो बेलामा उभिँदाखेरि केही न केही मलाई जाउँ नै भन्ने भयो। 4-5जना बटुली मेरो गाडीमा हाली हामी ब्युरोमा गयौँ भोटाइटीमा। अनि यताउति कुरा हुँदै थियो, भएपछि एकछिनमा अनि प्रकाश सर हजुर निस्किनु भयो।
अनि उहाँले, मैले चाहिँ के सोचेको थिएँ भने हात चाहिँ मिलाउनुहुन्छ तर एकछिन मिलाउनुहुन्छ होला भन्नुभयो। उहाँले हात चाहिँ यसो मिलाउनु भयो, हात मिलाएपछि चाहिँ एकछिन चाहिँ समाउँछु भन्ने मलाई पनि भित्री मनमा थियो। मैले स्वाद त चाखिसकेको छु। अनि उहाँले हात यसो मिलाउनु भयो, उहाँले त मलाई अँगालै मार्नुभयो। ल हेर्नुहोस् मेरो भाग्य, अँगालो पनि मार्नुभयो। उहाँ त छोड्नुहुन्न, म झन् किन छोड्नु, मारा मारे एकअर्कालाई हामी। म पनि अचम्म मानेको छु, म त केहीले टाँसिए जस्तो भएको छ। उहाँले मलाई अँगालो मार्ने, मैले पनि मार्ने, माला मारै भयो। भोटाइटी शाखामा बाहिर उभिएको छु। त्यहाँ चियापानलाई पनि अलिकति मलाई सोध्न कठिन भयो, पार्किङको पनि समस्या सबै कुरो। अब अनि हाम्रो दुई चारवटा कुरा पनि सिद्धियो। त्यसपछि अब हामी छुट्टिने क्रम भयो। छुट्टिने क्रममा त अब बानी लागिसक्यो, अँगालो मार्ने, अहिले भर्खर मारे, अब फेरि पनि छुट्टिने बेला फेरि मार्छु भनेर अब प्रकाश सर हजुर म चाहिँ भनेर हक गर्ने, फेरि लामै अँगालो मारियो हामीले। अनि अँगालो मारेपछि अब म सबैलाई फेरि जाउँ हजुर भनी मेरै गाडीमा हालेँ। भोटाइटीबाट अलिक पार्किङको ऊ थियो समस्या, पार्किङ गएर अँगालो मारेर हामी निस्केपछि म त यता हेर्छु यता हेर्छु, यसो गर्छु यसो गर्छु, चिलाउँछु है। सर हजुरलाई कता काम थियो, मैले बोलाएर ल्याएँ, कतिखेर मलाई फेरि कराउनुहुन्छ भनेर गरिमा म्यामलाई अलिकति मनमा चिसो चिसो पनि भएछ। अनि फेरि घरमा आएर राति बास बसियो, यता हेरेँ उता हेरेँ, मेरो शरीर त यता चिलाउने उता चिलाउने। सुशीला म्यामको चङ्गाइले यता टाउको अपरेसन गरेर खोपडी राखे जस्तो भयो। अब उहाँको फेरि अँगालो मारैले मेरो जिउभरि हिँडेको छ, फेरि लामै अँगालो मारियो नि त है, जिउभरि हिँडेको छ मलाई। अनि ओहो के गर्ने होला भनेर घरमा यसो गर्छु उसो गर्छु, खानासाना खाइयो, चिलाउँदै पनि गरेको छु, सुतेँ। सुत्यो, ऊ घन्टी बज्छ भने त्यही भएर मैले चाहिँ अलिक पहिले नै सिधाउनु खोजेको थिएँ। अनि सुत्यो, यो चाहिँ सिधाउन पाऊँ, म आफैले उ गरिदिन्छु। अनि सुत्यो, सुतेपछि राति सपना देखेँ, मिठो निन्द्रा लाग्यो, भुसुक्कै निदाइ। बिहान जुरुको उठ्दाखेरि त एउटा के चिजमा छिटो छिटो भन्न चाहिँ फरवर्ड गरे जसरी। अनि त्यो खानेकुरा मलाई आयो, खाँदाखेरि स्वाट्ट खाइहालेँ, के नराम्रो चिज होला भनेर भ्वाक्कै बमिट गरे त त्यो भात माथिबाट सर्लगेछ, तलबाट त कपालको पुरै पोका रहेछ। ईश्वर के निस्क्यो मेरो यस्तो भनेर मैले म्याम हजुरलाई भने, ल तपाईँको अब शरीरमा भएको केही पनि छैन भनेर चाहिँ। त्यही भएर हिजो म गाडीमा बसिरहेको थिएँ, प्रकाश सर हजुर कतिखेर निस्किनु छ र च्याप्पै समाउँछु भनेर गाडीमा बसेर हेरिरहेको थिएँ। अनि उता हात मिलाउँदै उताबाट कता कता गर्दै गर्दै आउनुभयो, म त ढोकाबाट फुत्त निस्केँ, सर हजुर भनेर ठ्याक्कै हात मिलाइहालेँ। अनि तिमीहरूले भेटौ त म्याम हजुरलाई सर हजुरलाई, कहाँ भेट्नु, भेट्नै पाइएन बसेर भन्न थालेँ। म त यहीँ बसिरहेको थिएँ, टुप्लोको आउनुभयो भने, ल हजुर हजुर त जहाँ पनि। ल हजुर मैले फेरि अब अरू गवाई अरूले पनि वचन खानुपर्ने हुन्छ, मेरो यथार्थ मैले चाहिँ मेरो यथार्थ नै हो यो। झुटो गवाई हाम्रो शाखा प्रमुख श्रीराम सरले पहिले भन्नुहुन्थ्यो, झुटो गवाई कहिले नदिनु होला। र आज पनि उहाँले नै मलाई फोटोमा हेर्नुभएको छ, तपाईँ आज गवाई दिनुहोस् भन्ने बित्तिकै मलाई त बिहान पातलो ज्याकेट लाएर हिरो बनेर हिँड्ने मान्छे, त्यसो भन्ने बित्तिकै मलाई त ज्वरो आउला जस्तो लुरु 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 भयो। रातो ज्याकेट लगाएँ, म त हिमालमा चढ्न थालेँ जस्तो। ए हजुर तपाईँलाई त के भयो यस्तो, किन यस्तो भइरहेछ? अब भन्नुभएको छैन छोरी मान्छे आत्तिन्छन् भनेर मैले केही पनि होइन हजुर, मलाई अलिकति चिसो भयो भने लुरु लुरु छुसु छुसु गर्दैछु। त्यो 9 बजे 10 बजे त्यस्तो भयो, बिहान 4 बजे 5 बजे हिँड्ने मान्छेलाई यस्तो भयो। हजुर आजको मेरो चाहिँ भनाइ यिनै टुङ्गाउँदै सम्पूर्णमा नमस्ते गर्न चाहे। हस् त नमस्ते।
धन्यवाद गर्छु परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। र सर्वप्रथम त हाम्रै विश्वकै अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको होल फ्यामिलीलाई एकै मुष्टमा नम्र नमस्कार व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भर्न चाहन्छु। र मैले ग्रहण चङ्गाइले जल्किनी शाखा सिन्धुपाल्चोकको रमा म्याम र नेत्र सरबाट लिएँ र म जुट्दै गरेँ चाहिँ काठमाडौँमा बस्छु होइन। काठमाडौँमा बस्दै गर्दा जमुना म्याम श्रीराम सरकोमा जुट्दै गएँ पहिलो पुल शाखामा। त्यहाँबाट पनि मैले अरुणै शाखामा गरिमा म्याम र एकोचन्द्र सरको शाखामा अहिले जुटिरहेको छु। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु र हाम्रो अगुवा म्याम हजुरहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष भर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र म यहाँ जति पनि आउनुभएको छ शाखा शाखा लिडर सर हजुर म्याम हजुर र अगुवा सर हजुर म्याम हजुर, क्यामेरा पर्सन सर हजुर र म्युजिकमा साथ दिनुहुने सर हजुर म्याम हजुरमा पनि एकै मुष्टमा नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र जति पनि ईश्वरको सन्तानहरू आउनुभएको छ, यहाँ उद्धार छ सुधार छ भनेर आउनुभएको यहाँहरू सम्पूर्णमा पनि एकै मुष्टमा नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। म गवाईतर्फ नै लागेँ, गवाई भन्न चाहन्छु होइन। गवाई त म ईश्वर चिनेको मेरै कारणले थियो। हिजोको दिनमा आजभन्दा 2 वर्ष अगाडि मलाई क्यान्सरको ट्याग लगाइदिएको थियो। क्यान्सर पनि यस्तो थियो कि विश्वमा 1-2 जनालाई लाग्ने क्यान्सर को ट्याग लगाइदिएको थियो ममा होइन। डाक्टरहरूले त भन्नुहुन्थ्यो तिम्रो मुटुमा पलाएको ट्युमर छ, त्यो ट्युमर पनि फैलेर फोक्सोसम्म गएको छ र दुवैपट्टि पानी जमेको थियो मेरो होइन। मुटुमा त एकैचोटि अपरेसन गर्दाखेरि 600 ml पानी निकालेको थियो मेरो मुटुको पानी होइन। फोक्सोबाट पनि 10 ml पानी निकालेको थियो। त्यस्तो अवस्थामा मैले होइन हिजोको दिनमा म त्यस्तो अवस्था थिएँ। त्यही क्रममा किमो मैले 7वटा किमो लगाएँ। 7वटा किमो लाउँदै गर्दा मलाई बाबाले सुसमाचार सुनाउनु भयो र बाबाले मलाई तिमी सच्चाइ जाऊ, तिमी ठिक हुन्छ भनेर होइन। मलाई बाबाले जाऊ कि जाऊ भनेर मम्मीद्वारा मलाई भवनसम्म पुर्याउनु भयो होइन। मम्मीद्वारा नै म पुगेँ भवनसम्म। मैले 7वटा किमो लगाइसकेपछि मेरो अपरेसन थियो। त्यो अपरेसन चाहिँ मैले असारको 19 गते गरेको थियो। यो असारको 19 गते 1 वर्ष पुगेर यति आयो होइन। त्यतिखेर मैले असारको 1 गते ग्रहण लिएको थिएँ। जब ग्रहण लिएँ होइन, त्यो दिनमा जब 2 हप्ता ग्रहण लिएर म 2 हप्ता मात्र जुट्न पाएको थिएँ। 1 गते त ग्रहण लिएँ होइन, 19 गते मेरो अपरेसनको डेट तोकिएको थियो। त्यतिखेर 2 हप्ता जुट्दाखेरि मेरो मुटुमा पानी किमो लाउँदै गर्दा पनि होइन धेरै नै मुटुमा पानी जमिरहेको थियो। अनि मैले इको गर्न गएको थिएँ। अपरेसन अगाडि सबै कुरा चेक गर्नुपर्छ। अनि मैले अपरेसन अगाडि इको गर्न जाँदाखेरि मेरो मुटुमा जति पानी हुनु थियो त्यति नै पानी छ भन्दाखेरि ईश्वर धन्यवाद। मैले त केही शब्द बोल्न सकिरहेको थिएन। ईश्वर भन्ने पिता भन्ने मात्र पुकार्न जानेको थिएँ, अरू शब्द त केही बोल्न जानेकै थिएन। अनि त्यति नै क्रममा म अपरेसन गर्नको लागि 19 गते मनमोहन कार्डियोथोरासिकमा भित्रै पर्छ होइन, त्यो हस्पिटलमा गएको थिएँ। त्यहाँको रञ्जन सापकोटा र आकृति शर्मा भन्ने होइन, उहाँहरू डक्टरले भन्नुहुन्थ्यो कि तिमीले ईश्वर, उहाँले त भन्नुहुन्छ भगवान् भरोसा होइन, मलाई त ईश्वर भरोसा हो नि त मेरो लागि त, मैले ईश्वर भरोसा होइन। म अपरेसन वार्डभित्र छिर्दाखेरि पनि डक्टरले के भन्नुभयो भने तिमी अपरेसन गर्ने नै हो त भन्दाखेरि म गर्छु डक्टर भनेर म अपरेसन थिएटरभित्र छिरेको थिएँ। त्यति नै खेर मलाई होइन डक्टरले तिम्रो बाँच्ने चान्स त छैन, 2% 3% धेरैको त्यति हो, किनभने तिम्रो मुटु पुरै तासिनुपर्नेछ, तासेर अनि फोक्सो पनि काटिनुपर्नेछ, त्यस्तो भन्नुभएको थियो। अनि होस आउनलाई त 3 दिनसम्म तिमी हामीले त केही भन्न सकिँदैनौ, होस आउन सक्छ कि आउँदैन त्यो पनि थाहा छैन भन्नुभएको थियो। तर म अपरेसन वार्डभित्र 11:45मा छिरेको थिएँ होइन। तब त्यतिखेर छिर्दाखेरि मैले पितालाई पुकारेको थिएँ कि पिता यदि बाँचेर आएछु भने हजुरको महिमामा यसरी बढ्न सकु कि भनेर अब अन्य शाखामा गएर मैले यसरी ह्यापको आत्माले गवाई दिन सक्नुपर्छ है पिता भनेर मैले त्यसरी मागेर गएको थिएँ। त पिताले मलाई त्यही दिनमा होइन 11:45मा म वार्डभित्र छिरेको थिएँ। त 5 बजे त्यही दिनमा मलाई होस आयो भने सिस्टरलाई बोलाएर होइन यता आउनुहोस् त सिस्टर, मैले सोधेँ आइस पहिला त म बायोप्सी गर्दाखेरि पनि मेरो नर्मल बायोप्सी भएको थिएन, भेन्टिलेटरसम्म पुगेको थियो। त्यो बेलामा मलाई यस्तो गाह्रो भएको थियो होइन, ज्वरो यति धेरै आएको थियो।
त्यतिखेर त म आइसियुमा 3-4 दिनै बसेको थिएँ। तर अन्तिम अपरेसन जब ईश्वर चिनिसकेपछिको अपरेसन गर्दाखेरि त म त 2-3 दिन केही भन्न सकिँदैन भन्नुभएको थियो होइन। 3 दिनमा त म डिस्चार्ज भएर केक काट्नलाई मेरो असारको 23 गते बर्थडे थियो त 22 गते नै म डिस्चार्ज भएर घर आएर केक काट्ने योग्यको पनि परमेश्वर पिताले बनाउनु भयो। जब ईश्वरमा जुट्दै गएँ समस्या हालत त यति धेरै आयो कि होइन। यही भदौको गवाई भन्न चाहे, भदौको समयमा ठ्याक्कै 10 गते होइन मलाई यति धेरै ज्वरो आयो, समस्या हालत आयो होइन। म जमुना म्यामको पासमा गएँ, म्याम मलाई ज्वरो आएकै छैन भने होइन, ज्वरो आएको थियो। त्यतिखेर म्याम मलाई चङ्गाइदिनु भनेर मैले रातिको 12 बजे चङ्गाइ मागेको थिएँ म्यामलाई कल गरेर होइन। त्यतिखेर चङ्गाइ त लिएँ, भोलिपल्ट फेरि म नि जुट्न सकेन। त्यस्तै तिजको बेला थियो होइन, हाम्रो शाखाहरू बन्द हुन्छ नि त तिजको बेलामा त, अनि शाखाहरू बन्द भएको कारणले गर्दा म जुट्न सकेको थिएन। म्यामकै घरमा गएर मैले चङ्गाइ लिएर अन्य भाषा बस्दै गएँ, म पनि मन बढाउँदै गएँ। जब ज्वरो ठिक भयो त होइन, मैले यस्तो सपना देखेँ कि मलाई पिताले यस्तो सपना देखाउनु भयो, म पशुपतिमा रहेछु रे होइन। पशुपतिभित्र छँदा छँदै पनि मैले के सपना देखेँ भने त्यहाँ त यस्तो गनाउने ठाउँ सपनामा पनि होइन, मैले सास फेर्न नसकिने अवस्था थियो, यति गनाउने यति कुहिने ठाउँ होइन। म र मेरो कान्छो भाइ गएको रहेछु त्यो ठाउँमा होइन। हामी दुईजना छिर्दाखेरि यति ठुलो ठाउँबाट गेटबाट छिरेको थिएँ हामी। त्यो गेटबाट छिर्दाखेरि त कस्तो गनाउने ठाउँमा पुगेँ। अनि म बाटो खोज्दै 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 जाँदाखेरि त एउटा सानो बाटो भेटेँ। त्यो बाटो छिरेर उता जाँदाखेरि त यस्तो फुलै फुलको बगैँचा, यस्तो राम्रो ठाउँ देखेँ होइन। ओहो, यो ठाउँमा आएर त म फोटो खिच्छु भनेर होइन, फेरि मेरो चप्पल चाहिँ छोडेर गएको रहेछु बाहिरै, त्यो नराम्रो गनाउने ठाउँतिरै मैले छोडेर गएको रहेछु। तब म फर्केर आउँदाखेरि मलाई फेरि मेरो एकजना दिदी भनेर होइन सपनामा आयो, दिदी भनेर मलाई त्यो सपनाबाटै अर्कै ठाउँमा नर्कमा पुर्यायो। नर्कमा पुर्याउँदाखेरि त्यो ठाउँमा त मेरो यो रूप थिएन, मेरो यो शरीर थिएन, पुरै कङ्काल मात्र पुगेको थिएँ त्यो ठाउँमा होइन। कङ्काल मात्र पुग्दाखेरि सबैको कङ्काल त पुरै गलेको होइन, पिपै पिपले पुरा त्यो फोहोरै फोहोर, मेरो कङ्काल चाहिँ होइन पुरा चम्केको सेतो कङ्काल रहेछ मेरो होइन। ईश्वरलाई धन्यवाद। अनि त्यो त्यहाँभित्र पनि एकजना अन्ध मान्छेले होइन, ईश्वरलाई धन्यवाद गर्छु, थोरै टाइम लिएँ सर हजुर होइन। म त्यो ठाउँमा पुग्दाखेरि यस्तो रहेछु कि त्यो मान्छे एकजना अन्धो मान्छेले भविष्यवाणी गर्छु भन्यो। मेरो पनि भविष्यवाणी गर्दाखेरि तिम्रो त आयु 22 वर्ष मात्र थियो संसारमा, अहिले त 24 वर्ष भएको रहेछौ तिमी, यहाँ अहिलेसम्म संसारमा तिमी कसरी छौ भनेर मलाई तिमीलाई म लान्छु भन्दाखेरि ऊ नै खरानी भयो, मेरो टाउकोमा छुनै सकेन र ऊ नै नष्ट भएर गयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र हिजो अस्ति मात्रैको पनि एउटा सपना थियो, मैले पितासँग मागेको थिएँ कि पिता ममा के घटी कमी छ त पिता, मलाई देखाउनुहोस् हजुर स्वयं भएर भनेर मैले पितासँग मागेर अन्य भाषा गरेर सुतेको थिएँ त। तब त्यतिखेर मलाई पिताले भन्नुभयो कि तिमी धेरै अरूको लागि माग्ने रहेछौ, मैले तिमीलाई कति धेरै आशिष दिइसकेको छौ तिमी, तर अरूलाई फर्काउने रहेछौ, अरूलाई मात्र दिने रहेछौ, तिमी आफू पनि लिने गर न मेरो सन्तान भनेर मलाई त्यो समाचार त्यो अगमबाणी गराउनु भयो पिताले। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। फेरि फेरि आएर पनि होइन गवाई भन्ने ईश्वरको योजना छ भने होइन, ईश्वरले मलाई पक्कै पनि गवाईमा चुन्नुहुनेछ अरू बेला पनि। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। यति नै बोल्न चाहे आजको दिनमा होइन, जति पनि मलाई परमेश्वर पिताले दिनुभएको गवाई छ, यो गवाईले हजुरहरूको घर परिवार सम्पूर्णमा फलभन्दा आशिष मिलिसक्यो र हजुरहरूको गवाईले पनि मेरो घर परिवारमा सम्पूर्णमा फलभन्दा आशिष मिलिसक्यो भन्दै यस आजबाट बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा।